नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वार्को ओभरपास ग्वार्को ललितपुरबाट र हामी हेर्दैछौँ यता कोटेश्वर साइडको ग्वार्को फ्लाइओभरलाई र अहिले चाहिँ यो माथि क्र्यास ब्यारियर चाहिँ हालेर चाहिँ काम अघि बढाइँदैछ र पहिले लगाइएको टेवावाल माथि अब क्र्यास ब्यारियर हालेर चाहिँ थप माटो समाउने काम अघि बढिरहेको अवस्था छ। यता हामी हेर्न सक्छौँ कोटेश्वर जाँदातर्फको यो ऱ्याम्पमा माटो हाल्ने काम पहिल्यै सम्पन्न भइसकेको थियो, तर अब क्र्यास ब्यारियर हामी देख्न सक्छौँ यसरी क्र्यास ब्यारियर हालेर चाहिँ अगाडि बढाइँदैछ र लगभग लगभग अब मुख्य पुलसम्म चाहिँ आउनै लागेको अवस्था छ र त्यसको लागि फेरि थप माटो चाहिँ राखेर चाहिँ अब समाउने काम अघि बढिरहेको छ कोटेश्वर साइडमा भने अब हामी उता ग्वार्को साइडमा पनि हेर्नेछौँ र अहिलेको लागि भने हामी सुरुमा चाहिँ यो कोटेश्वरतर्फको ऱ्याम्पलाई चाहिँ हेरिरहेका छौँ र यस्तो स्थिति हामी आज हेर्न सक्छौँ ग्वार्कोको र यसरी यो कोटेश्वरतर्फको ऱ्याम्प हो भने यता ग्वार्को साइडको ऱ्याम्पमा चाहिँ अझै थप गृह कार्य गरी काम अघि बढाउन थालिएको छ र पहिला बनाइसकेको संरचनामा थप त्रुटि आएपछि अहिले चाहिँ त्यो त्रुटिलाई सच्याउनका लागि यसरी चाहिँ पुरै माटो खनेर वालहरू पनि हटाएर अहिले फेरि तलैबाट माटो हाल्दै सम्याउँदै थिच्दै अगाडि बढिएको छ र यसरी फेरि काम गर्नु परेको हो। बिचमा त्रुटि आएपछि यसरी चाहिँ काम अघि बढिरहेको छ र यता बिएनबी साइड सातदोबाटो साइडको ऱ्याम्पमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ धेरै नै काम बाँकी रहेको छ र यो त्रुटि सच्याएपछि र माटोहरू फिलिङ गरेर वालहरू लगाएपछि बल्ल माथि ऱ्याम्पको काम अघि बढ्नेछ र अझै माटो फिलिङ गरेर समाएपछि मात्रै बल्ल यो साइडको ऱ्याम्पले चाहिँ पूर्णता पाउनेछ र अहिलेको लागि भने यता पनि काम अघि बढिरहेको छ र विशेष गरी यो जुन भागमा चाहिँ त्रुटि फेला परेको थियो त्यो भागमा चाहिँ अहिले काम विशेष भइरहेको छ भने यता हामी हेर्न सक्छौँ मुख्य पुल ओभरपास ब्रिज भनौँ, सिम्पल ओभरपास ब्रिज हो र यहाँबाट चाहिँ सवारीहरू यता दायाँ बायाँ उत्तर दक्षिण जान सक्छन् र यसरी चाहिँ संरचना बनिरहेको छ र संरचना ढिलो पनि बनेको छ र त्रुटि पनि फेला परिएको छ र फेरि त्रुटिलाई सच्याएर फेरि काम अघि बढिरहेको छ ग्वार्को फ्लाइओभरमा र यसरी काम आज अघि बढिरहेको छ भन्न चाहन्छौँ। र तपाईँको विचारमा अझै यो ग्वार्को ओभरपास बन्न कति समय लाग्ला र के त्रुटि हो, यदि हजुरहरू जानकार हुनुहुन्छ भने यो भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यति भन्दै र भविष्यमा पनि ग्वार्को ओभरपासको समय अनुकूल अपडेट भिडियो त हामी पक्कै ल्याइ नै हाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ललितपुरको ग्वार्कोमा निर्माणाधीन नेपालकै पहिलो ओभरपास 82% भौतिक प्रगति पुगिसकेको थियो, तर फेरि धमाधम भत्काइयो र फेरि पुनर्निर्माण गरिँदैछ र यसले गुणस्तरमा कमी भएको महसुस गरिएको छ। प्रिकास्ट प्यानलहरूमा गुणस्तरहीन पाइएपछि ओभरपास परियोजनालाई अप्रत्याशित रूपमा धक्का परेको थियो। घटनाहरूको एक आश्चर्यजनक मोडमा माटो भर्ने काम भइरहेको बेला पनि सिमेन्टको भित्तामा चिरा परेको देखिएको थियो, जसले गर्दा अनुसन्धान अघि बढ्यो। निरीक्षणपछि त्रुटि भएको पर्दाफास भयो र प्रिकास्ट प्यानलहरू भत्काउन र पुनर्निर्माण गर्न आदेश दियो। अब यसरी त्रुटि सच्याउँदै काम अघि बढेको छ र यस ढङ्गमा काम कहिले सम्पन्न हुनेछ ठोकुवा गरेर भन्ने अवस्था छैन, तैपनि काम अघि बढी नै रहेको छ र आशा छ यो बर्खा अगाडि चाहिँ काम सम्पन्न होस्, हाम्रो शुभकामना।